सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भन्ने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै। त्यहाँदेखि त्यस्तो बेडसिनै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यु एक्टरै हो म, अब अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ।
सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. होइन, त्यहाँ न्युडिटी, मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन?
उहाँसँग काम गरिरहेको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब कस्तो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्छ, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अब सिन छ है भन्ने बित्तिकै ल ठिक छ भन्ने जस्तो बानी फिल्ममा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै। त्यहाँदेखि त्यस्तो खासै फरक पर्दैन रहेछ।
कोसँग सहज पऱ्यो दुईजना?
दुईजना ए कस्तो गाह्रो क्वेसन हो नि। दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ। उनीहरूसँग कोहीसँग नै मलाई काम गर्न गाह्रो भएन, दुवैजनाले एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यु एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। काहीँ पनि त्यस्तो बेडसिनै भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली हेर्नु डेब्यु एक्टरै हो म, अब अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ। हजुर हजुर हजुर, मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको यो जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरूले सबैले त बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु। तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्नु खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, जुन मुभी हेर्नु होला अनि जज गर्नु होला। अब हेर्नु अब लाइफ त्यस्तो फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु, धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि कराउनेदेखि हाँस्नेदेखि यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि अहिले त्यस्तो खालको मुभी छ यो। त्यही हो।
त्यो क्यारेक्टर गर्न कसरी कन्भिन्स?
म भन्न चाहन्छु, I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, so डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it.
Thank you.
तपाईँको मतलब न्युड देख्नु वा हुनु नै ब्युटी हो?
हजुर,
न्युड देखाउनु नै ब्युटी हो नि।
तपाईँले भनेअनुसार भन्यो भने त न्युडिटी जुन देखाइएको छ त्यो नै ब्युटी।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
तपाईँले सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो अरे, होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लागेको?
सुस्मिता।
सिनेमा हेर्दा त मन लाग्ला जस्तो लागेको थियो हेर्दा, होइन?
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो। अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो, मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
एकदम।
तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै बेड सिन छ, होइन?
पढिसक्नु भयो रहेछ हजुरले।
यो किताब नपढाएर
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ बेड सिन?
ए ओके, मैले हेलो, मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो। सो त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिच्या भएर धेरै बेड सिन भयो अरे होइन त?
सामिप्यजी, तपाईँलाई एउटा प्रश्न। तपाईँले अरूको सिनेमा हेरेर तपाईँले स्टार दिनुहुन्छ, अरूको सिनेमालाई तपाईँले यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, तपाईँ आफ्नै सिनेमा समर लभ लेख्नु भएको छ, तपाईँले त्यसलाई कति स्टार दिनुहुन्छ?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो। त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
डाइरेक्टर सरको बारेमा सायद एउटा एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला, होइन? त्यसमा सायाको जुन लिस्टको छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि देखाएको छैन कि त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाको थियो?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गरेपछि त डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अतीत छुट्टिन्छ, छुट्टिएपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ।
अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिपजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पऱ्यो, भिजुअल पनि राम्रो देखिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र सारीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट झगडाको लास्ट पोइन्ट हुन्छ त्यो। त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्। मैले साया भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
हजुर हजुर
अघि भन्नुभएको थियो नि अब अर्को फिल्म बनाउने कि दुईटा पार्ट पो बनाउने तर समर लभलाई पाठकवर्गले समर लभले जुन पुरा गर्न नसकेर साया बनाएको छ होइन, अब फिल्म चाहिँ बन्छ कि बन्दैन?
हजुर हजुर, होइन, डेफिनेटली चाहिँ त्यो चाहिँ हाम्रो उसमा छ। हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भने। तर सुबिनजीसँग हामीले मौखिक रूपमा त्यो चिजको चाहिँ हामीले राइट्स लिइसकेका छौँ। अब यो फिल्म चाहिँ अडियन्सले रुचाउनु भयो भने, नत्र भने अब आजभोलि आइरहेछ नि, अब फ्लप फिल्मको भकाभक सिक्वल बन्ने भन्ने घोषणा भइरहेछ नि, त्यस्तो गर्नुहुन्न। अब यो फिल्म चल्यो भने बल्ल त्यो चिज बनाउने हो, किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन नि त। यसलाई एकदम धेरै रुचाउनु भयो भनेदेखि चाहिँ डेफिनेटली त्यो चाहिँ हाम्रो पाइपलाइनमा छ।
भएको छ है, प्लिज भनिदिनु होला।
म भन्छु नि,
यो एन्सर भर्खरै मुस्कान दाले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यही 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ नायक नायिका चाहिँ नेपाली फिल्ममा फेरि कन्टिन्युटी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कन्फ्युजन पनि धेरै थियो फिल्म बजारमा होइन। भन्दै त दुईजनाहरूले फिल्म लाइनलाई कसरी लिनुभयो, तपाईँको निरन्तरता हराउनु भयो भन्ने कुरा आयो भने फिल्म भएको छैन, तैपनि पब्लिसिटीमा पनि देखिनुहुन्न कि डर पनि थियो, आज देखिनुभयो होइन। कन्टिन्युटी हुन्छ कि हुन्न दुईजना फिल्म लाइनलाई
फिल्मलाई कन्टिन्युटी हुन्छ कि हुँदैन फिल्म लाइनलाई?
अभियसली कन्टिन्युटी अब त भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लत जस्तो हुन्छ नि। अब जस्तै सक्दैन कि, जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ भने म अभियसली गर्छु।
मेरो पनि हुन्छ, मेरो प्रोफेसन म एउटा एक्टर नै हो, सो यो लाइन छोडेर म कहाँ जान्छु? हजुर स्योर आउँछु नि, किन आउँदिनँ म। मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनुहोस्। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
अनि त्यो तपाईँले भिजुअलमा हेर्नुभयो भने त्यहाँ हाम्रो सुरज सिंह ठकुरीको एउटा डायलग छ, के लभ गर्छ आजको जेनेरेसनहरू। तपाईँले त्यो चाहिँ नोभेल चाहिँ एकदम राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर दुइटै चिज छ कि त्यो लभ एन्ड लस्टको स्टोरी हो क्या त्यो। तपाईँले त्यहाँनिर चाहिँ एकदम डिटेलमा हेर्नुभयो भनेदेखि त्यो लभ एन्ड लस्ट दुइटै चिज पाउनुहुन्छ होइन। अनि त्यो चिज तपाईँले भने भिजुअलमा त्यो धेरै चिज आएको जस्तो लाग्छ, किनभने त्यो चाहिँ सुरज सिंह ठकुरीको डायलग छ नि, के प्रेम गर्छन् आजको जेनेरेसन चाहिँ 2 डेट र 3 सेक्स कि समथिङ के डायलग छ नि होइन, 4 डेट 2 सेक्स होइन। त्यो चिजलाई सबस्टान्स गर्ने डायलग हो। हामीले न्युडिटी बेच्ने अथवा ऊ बेच्ने केही पनि होइन। अघि हाम्रो मनिष भाइले पनि भन्दै हुनुहुन्थ्यो कि अब त्यहाँ न्युडिटी नै छैन। तपाईँले त्यहाँनिर उपन्यासभरि पढ्नुभयो भनेदेखि धेरैवटा त्यो अन्तरङ्ग दृश्यहरूको वर्णन गरिएको चिज छ, तर अब त्यो डिटेलमा गरेको छैन, किनभने उहाँले सुबिनजीले त्यो चिजलाई चाहिँ सोफिस्टिकेटेड रूपमा प्रेजेन्ट गर्नुभएको छ। हामीहरूले पनि त्यही चिजलाई त्यही वेमै प्रेजेन्ट गरेका छौँ। भल्गर चाहिँ त्यो देखिँदैन, आज पनि ट्रेलरमा पनि देखाएको छैन र भोलि पनि देखिँदैन, र हामीहरूले त्यही मात्रै दृश्यहरू पनि राखेका चाहिँ छैनौँ, अरू पनि चिज छ त्यहाँ।
सिनेमामा पनि छैन।
तपाईँलाई मनपर्छ भन्ने आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुरा जुन कुराले तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ। ल तपाईँहरूको मुभी हेर्ছি, तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद।
अब चलचित्रकी नायिका नम्रता सापकोटाको कुरा सुनौ।
निकै नै उहाँको लागि पनि महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ यो चलचित्र। निकै नै राम्रो चरित्र। म केटी भए म त्यो रोल खेल्थेँ होइन, अब के गर्न भनेर भएन। ओके, नम्रता सापकोटालाई माइक दिन्छु।
Thank you Shishir, सबैजनालाई thank you so much, यसरी आइदिनु भयो अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, I wish म सुस्मिता गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु, मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्। Thank you.
अब चलचित्रकी नायिका रेवती छेत्रीको कुरा सुनौँ। उहाँ चाहिँ विदेश भारततिर बस्नुहुन्छ के अरे होइन, उता बस्नुहुन्छ, फिल्मकै लागि भनेर आउनु भएको छ। उहाँ एकदम महँगी नायिका पनि हो। उहाँलाई ल्याउन ओर्न यो प्रोड्युसरहरू त्यत्तिकै 4-5 जना भए होइन, उहाँकै कारणले भयो। रेवती छेत्रीलाई माइक दिन्छु।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु। तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Thank you so much.
छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग, किनभने सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढेको मान्छे हो म होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, सायपछि फलानु मान्छेले फिल्म बनाउँछु भने चाहिँ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको छ, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएको छ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो क्या, मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँहरूको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो क्या as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ। किनभने बिचमा चाहिँ हामी के सोचिरहेको थियौँ भने यसैलाई चाहिँ दुईवटा भाग बनाउने हो कि क्या बाहुबली जस्तो भन्ने पनि भएको थियो कि, किन यति लामो छ कि एउटा पार्ट चाहिँ आधासम्मको, अनि त्यहाँपछि फेरि नर्वे जानुभन्दासम्मको एउटा पार्ट, त्यहाँपछि नर्वे गइसकेपछिको अर्को पार्ट पनि बनाउने कि भन्ने पनि सोचेको थियौँ, किनभने त्यो बुकै यति राम्रो छ, त्यसमा यति राम्रो डायलगहरू छ, यति राम्रो पन्च लाइनहरू छ, त्यो कहीँ कतै छोड्नै मन नलाग्ने के होइन। मुस्कानजीलाई पनि त्यो सकस भएको थियो। अनि पछि मैले सर्टेन चिजहरू काटिदिएँ, काटेपछि चाहिँ अनि सुबिनजीलाई देखाउँदाखेरि उहाँलाई बडो माया लाग्दो रहेछ क्या त्यो चिजको। सायपछि यो राख्न मिल्दैन भने चाहिँ होइन सर यो चाहिँदैन, अब यो फर्मेटमा अब चाहिँदैन यो चिजहरू भनेर त्यो कन्भिन्स गर्न पनि एकदम गाह्रो भएको थियो।